प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। पोखरामा रास्वपाले गरेको आन्दोलनले पर्यटन क्षेत्रमा असर, बुकिङ रद्द हुन थालेपछि व्यवसायी चिन्तित। 4 वर्षसम्म पनि सिन्धुपाल्चोकका बाढीपीडितको आवास बनेन, 1774 लाभग्राहीको टहरामै बास। झापाको रतुवामाई वृक्षरोपण आयोजनाको 122 हेक्टर जग्गा अतिक्रमण, हटाउन सरकारी पहल भएन। र संस्कृत विश्वविद्यालयको जग्गा खोज्दै मन्त्रालयले बनायो समिति दाङमा 2 महिनाभित्र प्रतिवेदन बुझाउने। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका हेडलाइन्स। यसबाहेक ढोरपाटन शिकार आरक्षमा शिकारको पहिलो सिजन सुरु लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौडाले घुस रकमसहित 12 सिमरौनगढ नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र प्रसाद शाहलाई पक्राउ गरेको छ। बिहिबार दिउँसो शाहलाई कलैयाको गुप्ता पेट्रोल पम्प नजिकैबाट 78,000 घुस रकमसहित पक्राउ गरेको आयोग हेटौडा कार्यालयका सूचना अधिकारी गोविन्द प्रसाद गौतमले जानकारी दिनुभयो। अधिकृत शाहले सेवाग्राहीसँग बिल भुक्तानीका लागि घुस रकम लिएको आयोगको आरोप छ। शाहलाई थप अनुसन्धानका लागि अख्तियारको हेटौडा कार्यालय लगिएको छ। पाल्पाका महिलाहरूलाई यति बेला तिहारको झिनिया रोटी बनाएर बिक्री गर्न भ्याइ नभ्याइ छ। तिहारमा यो रोटी अत्यधिक प्रयोग हुने भएकाले बनाउने र बिक्री गर्नेहरूलाई फुर्सद नै छैन। बजारको कुनै समस्या नभएको बताउने महिला उद्यमीहरू तिहारमा धेरै माग आउने गरेको बताउँछन्। पाल्पाबाट मात्रै झिनिया रोटीको 3 करोड बढीको व्यापार हुने गरेको छ। रोटरी क्लब नेपालले सातै प्रदेशमा पोलियो अब अन्त्य गरौं अभियान अन्तर्गत कार र्याली निकालेको छ। यस क्रममा रोटरी क्लब अफ इटहरीको आयोजनामा निकालिएको र्यालीले बिहिबार बजार परिक्रमा गर्यो। रोटरीले अक्टोबर 24 तारिकलाई पोलियो दिवसका रूपमा मनाउँदै सचेतनामूलक गतिविधि गर्दछ। नेपालमा आधिकारिक रूपमा पोलियोका बिरामी नभए पनि सचेत बनिरहनुपर्छ भन्ने सन्देश दिन जनचेतनामूलक कार र्याली निकालिएको रोटरी क्लब अफ इटहरीले जनाएको छ। नुवाकोटमा पूर्वाधार निर्माण र सेवा क्षेत्र विस्तार भए पनि गाउँमा रोजगारी सुनिश्चित नहुँदा युवाहरू पटक पटक वैदेशिक रोजगारीमा आफ्नो भविष्य खोज्न बाध्य भएका छन्। पछिल्ला वर्षमा जिल्लामा सडक यातायात तथा सिंचाई सुविधा उपलब्ध भए पनि श्रम तथा उत्पादनको उचित मूल्य र बजार प्रवर्धन नहुँदा युवाहरू विदेशिन बाध्य छन्। कृषि व्यवसाय मैत्री वातावरण नहुँदा पनि युवाहरू पटक पटक वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता रहेको हो। हामीसँग बाँकी नै छन्। ढोरपाटन शिकार आरक्षमा शिकारको पहिलो सिजन सुरु, शिकारीले ओखटे पहरा आफूसँगै लैजान पाउने। र झापाको रतुवामाई वृक्षरोपण आयोजनाको 122 हेक्टर जग्गा अतिक्रमण हटाउन सरकारी पहल भएन।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। पर्यटन क्षेत्रमा विश्व राजनीतिको प्रभाव दीर्घकालीन हुन्छ। अझ देशभित्रको राजनीतिको असर त झनै छिटो देखिन्छ। लामो समय कोरोना प्रकोपले थला परेको नेपालको पर्यटन क्षेत्रले यो सिजन सुरु भएसँगै लय समात्दै गरेको देखिन्छ। तर यही बेला पोखरा केन्द्रित राजनीतिक आन्दोलनले कतै लय बिथोलिने त होइन भन्ने चिन्तामा पर्यटन व्यवसायी छन्।
अंग्रेजी महिना सेप्टेम्बर र नोभेम्बरलाई पर्यटन व्यवसायी पिक सिजन मान्छन्। हिमाल आरोहणदेखि पदयात्रा घुमफिरको लागि यो समय उपयुक्त हुने भएकाले यसबेला आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढ्छ। तर केही दिन यता पर्यटनको राजधानी पोखरा केन्द्रित भइरहेका नारा जुलुस, आन्दोलन लगायत सडकमा भएका गतिविधिले पर्यटन व्यवसायीलाई पिरोलेको छ। पछिल्लो समय सडक आन्दोलन र त्यससँग सम्बन्धित गतिविधिले पोखरा आउने छिमेकी भारत र चीनका पर्यटकसँगै आन्तरिक पर्यटकले समेत बुकिङ रद्द गरेको व्यवसायी बताउँछन्।
खास पोखराको एक दुईवटा ठाउँमा मात्रै निषेधाज्ञा जारी गरेको छ। बाहिर जाँदाखेरि पोखराभरि निषेधाज्ञा छ कि हामी होटलमा बसेपछि बाहिर निस्किन पाउँदैनौँ कि भन्ने त्रास हुँदो रहेछ मान्छेलाई। र अहिले पनि खास गरी विदेशी पर्यटकहरूको त त्यस्तो क्यान्सलेसन आएको छैन। नेपाली र अनि कतिपय भारतीय पर्यटकहरूले पोस्टपोन गरेको वा हाललाई हामी पोखरा आउँदैनौँ भनेर त्यस्तो खालको सन्देश पनि दिइसकेको अवस्था छ।
केही दिन यसो बसेको थियो, चाडबाडमा भएको थियो, फेरि तत्कालै यो खालको आन्दोलन, यो राजनीतिक आन्दोलन जुनको सर्टेनिटी के हुन्छ कसो हुन्छ भन्ने थाहा नहुँदाखेरि यसले त पुरै नकारात्मक हामीलाई त कस्तो भने झन् घिउमाथि भनौँ न घाउमाथि चाहिँ नुनचुक थर्किने भएको छ। यो आन्दोलनले चाहिँ राम्रो चाहिँ गरेको छैन।
अहिले पोखराका ठुलादेखि मध्यम स्तर होटलमा 70% सम्म अकुपेन्सी छ। यो बेला भारत, चीनसँगै अस्ट्रेलिया, स्पेन, अमेरिकाबाट धेरै पर्यटक पोखरा भित्रिएका छन्। चाडबाडका बेला आन्तरिक पर्यटक पनि बढ्ने र विदेशी पर्यटक पनि यही बेला आउने भएकाले यो बेला आन्दोलन गरिदिँदा पर्यटन क्षेत्र मारमा पर्ने चिन्ता पर्यटन व्यवसायीको छ।
बाढी पहिरो गयो हाम्रो यो गएको असोजमा, त्यसले पनि धेरै बुकिङहरू मलाई लाग्छ 15 देखि 20% क्यान्सल भयो। अब यो आन्दोलन भएर 2 दिन बन्द भयो भने त हाम्रो टुरिज्म त सिद्धिसक्यो भन्दा पनि हुन्छ, सिद्धिन्छ यो चाहिँ।
प्राकृतिक प्रकोपदेखि कोरोनाको महामारीसम्म झेलेको पोखराको पर्यटन क्षेत्रले अब कुनै पनि प्रकोप झेल्न नपरोस् भन्ने पक्षमा व्यवसायी छन्। बेला बेला हुने आन्दोलनका कारण अन्तर्राष्ट्रिय क्षेत्रमा नकारात्मक सन्देश जाने भएकाले पर्यटन क्षेत्रका लागि बन्द हडताल सधैँका लागि बन्द हुनुपर्ने उनीहरूको माग छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा।
2082लाई कोशी पर्यटन वर्ष घोषणा गरेको प्रदेश सरकारले बिहिबार स्थानीय तह, सुरक्षा निकाय तथा सरोकारवाला निकायसँग अन्तर्क्रिया गरेको छ। एक महिना अघि सेप्टेम्बर 27 अर्थात् विश्व पर्यटन दिवसको अवसरमा प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले कोशी प्रदेश पर्यटन वर्ष 2082 घोषणा गर्नुभएको थियो। रमणीय कोशी भन्ने नाराका साथ आगामी वर्षलाई पर्यटन वर्षका रूपमा मनाउने कोशी सरकारको लक्ष्य रहेको छ। बाढी पहिरोबाट घरबार विहीन भएकाहरूको पुनर्स्थापनाका लागि सम्झौता गरेको 4 वर्ष बित्दा पनि सिन्धुपाल्चोकमा निजी आवास निर्माणले गति लिन सकेको छैन। मनसुनजन्य विपदबाट 2077 सालदेखि प्रभावित भएका सिन्धुपाल्चोकका 1774 लाभग्राहीको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट पुनर्निर्माण र पुनर्स्थापनाका लागि समयमै भुक्तानी हुन नसक्दा पुनर्निर्माणले गति लिन नसकेको हो।
सिन्धुपाल्चोकमा बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिबाट विस्थापित परिवार अझै डेरा र जस्ताको अस्थायी छाप्रोमै बस्न बाध्य छन्। अनुदान सम्झौता गरी आवास पुनर्निर्माणको कार्य सुरुवात गरेको 4 वर्ष बितिसक्दा पनि विस्थापितहरूको निजी आवास पुनर्निर्माण पूरा हुन नसक्दा प्रभावितहरू जोखिम भएकै स्थानमा बस्दै आएका छन्।
घर चाहिँ बनाउनु थालियो, बनाइयो, अब ऋणमा डुब्यो, अब अर्को ब्याज तिर्नु परियो, अब त्यतिकै पैसा कसैले दिँदैन। अनि त्यो ब्याज तिर्दाखेरि त त्यो आउने पैसा त हामीलाई त ब्याजमै ठिक हुने भयो। अब त्यो अनुदान त्यसरी रोक्यो। यतातिर अर्कोतिर हामीलाई सधैँ बाढीले यस्तो खतरा बनाउँछ।
किस्ताबन्दीमा रकम पाउने भने तापनि नियमित भुक्तानी नहुँदा ऋण गरेर आवास पुनर्निर्माण गरेका धेरै पीडित समस्यामा छन्। कतिपय लाभग्राहीले पहिलो किस्ता लिए पनि सरकारले दिएको अनुदानले जग्गा खरिद गर्न पैसा नपुग्दा पुनर्निर्माण अझै सुरु गर्न सकेको छैन भने कतिपय लाभग्राहीले किस्ताका कारण घर निर्माणको गर्दा गर्दैको काम रोक्नु परेको छ।
ऋण गरेर जग्गा किन्यौँ भने कहाँ किन्नु, माथि त अब 2-4 लाखमा नपाउने, 20-30 लाख पर्छ एउटा घरेटीको। 3-4 आना नबगेन हुँदैन, 3-4 आनाको 50-60 लाख चाहिन्छ अहिले। आनाको 15-10 लाख छ माथि। अनि त्यहाँ त हामीले बनाउन सक्ने छैन। अब सरकारलाई दिने 5 लाख, अब हामीले ऋण गर्नुपर्ने 50 लाख, 40-50 लाख। अब हामीले घरमा केही गरेको छैन, त्यतिकै बसिरहेको छ।
2077 सालदेखि बाढी पहिरोमा परी सिन्धुपाल्चोकमा मात्रै पुनर्स्थापना र पुनर्निर्माण गरी 1774 परिवार लाभग्राही कायम भएका छन्। लाभग्राही कायम भएको झण्डै 4 वर्षमा 113 मात्र घर निर्माण भएका छन्। पश्चिम नेपालका भूकम्प पीडितलाई समावेश गरेर नयाँ एकीकृत कार्यविधि निर्माण गर्ने र सोही अनुसार आवास पुनर्निर्माण गरी अनुदान रकम उपलब्ध गराउने भन्दै प्राधिकरणबाट करिब 4 महिना भुक्तानी रोकेकाले पुनर्निर्माण ढिला भएको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ।
सिन्धुपाल्चोकमा यो दुई तिनवटा कारणले चाहिँ ढिलो भएको। एउटा त यहाँको प्रजिअको सोह्र भएको, दोस्रो कार्यविधि चाहिँ बन्दैछ, नयाँ कार्यविधि आएर बाँड्ने भन्ने भयो, तेस्रो चाहिँ केही पालिकामा चाहिँ जग्गा चाहिँ खरिद गर्न नसकेको कारणले चाहिँ ढिलो भएको हो। अहिलेसम्म चाहिँ हामीले 34 करोड पैसा चाहिँ बाँडिसकेका छौँ। म आइसकेपछि पनि एक महिनाको अवधिमा 2 करोड बाँडिसकेका छौँ।
अब यो गति, यो निर्माण कामले चाहिँ अब गति लिन्छ।
सुरक्षित आवास निर्माण गरी सुरक्षित रहनुपर्ने लाभग्राहीहरूको घर पुनर्निर्माणमा ढिलाइ हुँदा बिचल्ली भएका छन्। नेपाल सरकार तथा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पीडितको पीडाको विषयलाई गम्भीरतापूर्वक लिएर पुनर्निर्माणलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन रणनीति 2068 ले नेपालको वन क्षेत्र 40% भन्दा घट्न नदिने लक्ष्य लिएको छ। सो लक्ष्य पूरा गर्न वन क्षेत्रलाई राष्ट्रिय प्राथमिकता क्षेत्र तोकी सबै खाले अतिक्रमण हुनबाट जोगाइने छ भन्ने उल्लेख छ। तर झापाको रतुवामाई वृक्षरोपण आयोजनाको 122 हेक्टर जमिन अतिक्रमण परेको छ। 4 दशकदेखि अतिक्रमण भइरहेको भए पनि हटाउन सरकारी पहल हुन सकेको छैन।
पूर्व पश्चिम राजमार्ग उत्तर झापाको कन्काई नदी पश्चिम र रतुवा खोलाको पूर्वी भागमा रहेको बस्ती स्थानान्तरण गरी रतुवामाई वृक्षारोपण आयोजनाले यहाँ वृक्षारोपण गरेको हो। सो क्षेत्रलाई समेटेर रतुवामाई वृक्षारोपण आयोजना 2035 सालमा स्थापना भएको हो। यसको पुनर्स्थापना 2052 सालमा भयो। आयोजनाको क्षेत्रफल 2753 हेक्टर उल्लेख छ। 122 हेक्टर अतिक्रमणमा परेको आयोजनाको तथ्याङ्क छ, जसमा सरकारी कार्यालय, धार्मिक स्थल, सङ्घ संस्था र केही अस्थायी बस्ती छन्। अतिक्रमण एक्लै हटाउन नसक्ने भएकोले सरोकारवालासँग समन्वय गरिरहेको आयोजनाको भनाइ छ।
आयोजना 2052 सालमा पुनर्स्थापना भयो। त्योभन्दा अगाडिको पनि अतिक्रमणहरू छन्। ती अतिक्रमणहरूलाई फेरि फिर्ता ल्याउनको लागि हामीले परापूर्वकालदेखि बसोबास गरिरहेका बस्तीहरूलाई उठाउनु पर्ने हुन्छ। त्यसैले त्यसमा हामीलाई फोर्सको आवश्यक छ। त्यसको लागि हामीले समन्वय गर्ने काम गरिरहेछौँ। जिल्ला वन कार्यालय, डिभिजन वन कार्यालय झापा र जिल्ला प्रशासन कार्यालय झापामा हामी पहल गरिरहेछौँ।
यहाँ कतिपय पक्की संरचना बनेका छन् भने केही छाप्रा छन्। घरधुरी सङ्ख्याको तथ्याङ्क भने छैन। जङ्गल मासेर एक दर्जन मैदान बनाइएको छ। दुधेमा पक्की रङ्गशाला निर्माणाधीन छ। रङ्गशालाको पक्षले सरकारबाट भोग अधिकार प्राप्त गर्ने प्रक्रियामा रहेको जनाएको छ भने अतिक्रमण हटाउन समन्वय गर्ने जनप्रतिनिधिको भनाइ छ।
वनले मात्रै अथवा स्थानीय पालिकाले मात्रै कतिपय कुराहरूमा अतिक्रमण रोक्न गाह्रो हुन्छ, तर उहाँहरू पन्सिनुहोला, स्थानीय पालिका हुन्छ। हामीसँग जे अधिकार छ हामीले त्यो अधिकार प्रयोग गरेर हामीले साथ सहयोग गरेर चाहिँ वन अतिक्रमणलाई रोक्नुपर्ने हो भने हामी उहाँहरूलाई साथ दिन तयार छौँ।
वन ऐन 2049 को दफा 49 मा राष्ट्रिय वन क्षेत्र अतिक्रमण गर्ने कार्यलाई दण्डनीय अपराध मानेको छ, तर वन अतिक्रमण रोकिएको छैन। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। नेपाल संस्कृत विश्वविद्यालयको जग्गा तथा भवनको लगत उपयोग, संरक्षण तथा व्यवस्थापनका लागि गठित समितिले 2 महिनाभित्र सरकारलाई प्रतिवेदन बुझाउने गरी काम सुरु गरेको छ। दाङमा आएर सरकारवालासँग सुझाव सङ्कलन र विश्वविद्यालयले भोगचलन गर्न नपाएको जग्गाको स्थलगत अध्ययन गरिरहेको समितिले जग्गा उपभोग गरिरहेका देउखुरी क्षेत्रका किसानसँग पनि छलफल गरेको छ। गत असार 20 गते सरकारले पूर्व न्यायाधीश शेखर पौडेलको नेतृत्वमा गठन गरेको 5 सदस्यीय समितिले दाङमै आएर काम थालेको हो। विश्वविद्यालयको आन्तरिक विवाद र तालाबन्दीका कारण समयमै काम गर्न नपाएको समितिले अब 2 महिनाभित्र सरकारलाई प्रतिवेदन बुझाउने जनाएको छ।
हामीले यहाँबाट विभिन्न व्यक्तिहरूसित जग्गा जसले उपभोग गरिरहनु भएको छ उहाँहरू, जग्गादाताहरू, यहाँका राजनैतिक प्रतिनिधिहरू सम्बन्धमा को उहाँहरूले यो विवादको सम्बन्धमा हामी उहाँसित राय लिएर अनि हामी अगाडि हाम्रो प्रतिवेदन तयार पार्ने कार्यमा हामी अगाडि बढ्छौँ।
नेपाल संस्कृत विश्वविद्यालयको जग्गा व्यवस्थापनका लागि गठित समितिका संयोजकले यस्तो बताउनु भएको हो। विश्वविद्यालयको नाममा दाङ र देउखुरीमा गरी 1662 जग्गा रहेकोमा 408 बिघामा मोही रहेको देखिएको छानबिन समितिले जनाएको छ। विश्वविद्यालयले 2057 सालदेखि 1336 बिघा जग्गाबाट कुनै पनि आयस्था उठाउन सकेको छैन। नेपालको एकमात्र ढोरपाटन शिकार आरक्षमा शिकारको लगानी पहिलो सिजन सुरु भएको छ। प्रत्येक वर्ष शिकारको लागि असोजदेखि मङ्सिरसम्म पहिलो र फागुनदेखि वैशाखसम्म दोस्रो सिजन खुला हुने गर्दछ।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्ष संरक्षण विभागले पहिलो सिजनका लागि 12 नाउर, 8 झ्यारल र 11वटा बदेलको शिकारको कोटा तोकेको छ। यसपटक 4 कम्पनी मार्फत 12 जना विदेशी शिकारीले अनुमति लिएको ढोरपाटन शिकार आरक्षले जानकारी दिएको छ। विभागले शिकार गर्नका लागि न्यूनतम राजस्व निर्धारण गर्ने गरेको छ। हाल नाउरको 1,50,000, झ्यारलको 75,000 र बदेलको 10,000 न्यूनतम राजस्व तोकिएको छ। शिकारका लागि शिकारीलाई 14 देखि 21 दिनसम्मको समय दिइन्छ। विदेशी शिकारीले अनुमति प्राप्त बन्दुक र गोली आफ्नो देशबाट ल्याउने र त्यसैले शिकार गर्ने गर्दछन्। शिकार खेल्न आउनेमा सबैभन्दा बढी America, Mexico, France, Spain, Russia, Hungary, Ukraine, Canada, Germany लगायत मुलुकका रहेका छन्। शिकारीले शिकार गरेपछि वन्यजन्तुको आखेटो पहाड, टाउको, सिङ, छाला र खोर कानुनी रूपमा आफ्नो देश लैजान पाउँछन्। 2039मा स्थापना भएको यस आरक्षको क्षेत्रफल 1325 वर्ग किलोमिटर रहेको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।